आज जाँड भन्दैन झन्डै हिलै खाइदिएको।
माथि
खान्छ कि साथीहरू।
ल
लोकल कुखुराको झोल है, मुलाको चना पनि हालेर।
मुलाको चना नि हालेको छ यहाँ।
अबि।
केमी तोजा?
केमी तोजा ङै मी माया गुरुङ। ङा 23 वर्ष तयाई।
बहिनीको नेपालको घर चाहिँ कता हो बहिनी?
म काठमाडौँमा जन्मेको हो, तर हाम्रो घर चाहिँ चितवन हो।
ए चितवन हो।
हजुर। नेपाली नाम पनि भनिदिनुहोस्। मेरो नेपाली नाम, मेरो गुरुङ नाम माया गुरुङ।
हो त नि, त्यो भिनाजुले हेर्नुहोस् न, बिहा अघि नै हिलो लगाइदियो, हेर्नुहोस् न। हिलो पनि राम्रो छ,
कति राम्रो बिउ रहेछ। तपाईँहरू पनि लगाउनु है यस्तो फेस मास्क, एकदम राम्रो हुन्छ।
यस्तो हेलो नमस्ते सबैजनालाई, फेरि पनि मेरो च्यानलमा धेरै धेरै स्वागत छ हजुरहरूलाई। र सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ आज पनि म नयाँ भिडियो सुरु गर्दैछु। आज चाहिँ असारको 15, सबैजनालाई असार 15 को धेरै धेरै शुभकामना। हामी चाहिँ अहिले यहाँ ताङतिङ गाउँको म्योदु बेसीमा छौँ है। हाम्रो पहाडको रोपाइँ आज चाहिँ रोपाइँ छ। अब चाहिँ हामी माथि रोपाइँ गर्न जान्छौँ। सो मेरो भिडियो चाहिँ सुरुदेखि अन्तसम्म हेरिदिनु होला सबैजना। हेलो मामा।
हजुर।
ल असार 15 को शुभकामना है।
सबैलाई धेरै धेरै शुभकामना।
आज हाम्रो मामा पनि हिलो खेल्न आउनुभएको छ।
हिलो म खेल्दैन होला तर
आमै त्यस्तो भन्नु त भएन नि है। कति वर्ष भयो हिलो नखेलेको?
भयो नि 40 वर्ष जति भयो अब।
आमा है, हाम्रो मामा चाहिँ आज हिलो खेल्नलाई तम्सेर आइसक्नु भएको छ है।
लाहोरमै खेल्यो हिलो त।
हो दिदी। ल हेलो दिदी, ल नमस्ते, welcome छ हौ।
नमस्ते।
के गर्न लाउनु भएको दिदी?
म तिउन पकाउन लागेको छु बहिनी।
तिउन लोकल झोल है क्या दिदी?
लोकल।
लोकल है। ल ल म जान्छु है दिदी माथि। ल यो चाहिँ अघि नै रोपिसके रहेछ है। हेलो मेरो दाई।
हजुर बहिनी।
नमस्ते।
नमस्ते बहिनी, नमस्ते।
ल असार 15 को शुभकामना है।
ल ल, मेरो पनि धेरै धेरै शुभकामना है हजुरलाई।
ल ल, उता गरिसकेको हो दाइ?
हजुर उता गरिसकेको, अब यता छ, यहाँबाट तल जाने बहिनी। तल छ अलिकति मेलो
हो, तर अहिले टुप्पोमा गएर बसिदिन्छु म त।
ल है साथीहरू,
उल्टो पऱ्यो क्या, उताबाट कर्माउँथ्यो।
ल मामा चाहिँ आली लाउँदै हुनुहुन्छ है।
गरेर आएर।
हेलो बहिनी, नमस्ते, welcome छ है मेरो भिडियोमा। कति धेरै रोप्नु भयो तपाईँहरूले? ए हो,
म त आज भर्खर मात्र आएको।
ए हो, नेपाली हुनुहुन्छ हजुर?
म 6 वर्षमा अमेरिका गएको।
ए 6 वर्षमा अमेरिका जानुभएको?
हजुर, 6 वर्ष।
कस्तो लाग्यो त धान रोप्ने, रमाइलो लाग्यो?
रमाइलो लाग्यो।
ए हस्।
पानी घामसित यता हुन्छ नि,
रमाइलो हुन्छ। हाम्रो गाउँघरमा रमाइलो हुन्छ क्या बहिनी है?
हो, गुरुङ गाउँहरूमा रमाइलो हुन्छ।
अब फेरि रोपौँ है बहिनी?
मैले यस्तो ढाड
होइन रेस्ट गर्नु, रोप्दै गर्छु म, रोप्दै गर्छु है त।
हुन्छ। 5 बजीदेखि अहिलेसम्म रोप्दै।
आमै है। एकछिन रेस्ट गर्नु है, बानी नपरेर हो क्या तपाईँ है। ल आजभोलि चाहिँ आधुनिकवाला गोरु आएको छ है साथीहरू। ल अजय नमस्कार।
नमस्कार। ल
हजुर, असार 15 को शुभकामना है बाजे।
बाजा
असार माछा माछा है बाजे। ल बाजे, हिलो खेलौँ है अहिले।
हिलो अब बुढाहरूले हिलो खेल्न अलिक सुहाउँदैन के अरे, के गर्ने, खेलौँ भने सही छ।
असार 15मा खेल्नुपर्छ बाजे।
ल आज खेलौँ न त, अलि एकछिनपछि।
ल है बाजे।
खेलौँ न ल। ल ल माइली।
ल मामा हो है मामा, ल असार 15 शुभकामना मामा। ल।
पनि शुभकामना ल माइलीलाई।
दाजु।
हेलो नमस्ते। ल हाम्रो हाली दाईलाई गोरु त के अरे खतरा रहेछ त दाई,
गोरु त यस्तै अस्ति भर्खरै किनेको गोरु हो, नयाँ नयाँ हाल छ।
आजभोलि नयाँ जमानामा। हेलो भाउजू, ल ल हाम्रो भाउजूलाई स्वागत छ है। ल है। असार 15 को हाम्रो भाउजूको नाच हेर्नु है साथीहरू। ल हेलो आछु ल है साथीहरू, ल
हेलो मिली, ल असार 15 को शुभकामना है।
ल
हामीले त अघि नै यति धेरै रोपिसक्यो।
रोपिसक्यो है। ए हाम्रो यो उसमा चाहिँ पहाडको चाहिँ यो कान ल अग्लो अग्लो हुन्छ कि है। ल दिदी हेलो, ल हाम्रो दिदी पनि यहाँ रोप्दै हुनुहुन्छ।
हजुर ल
हेलो आछु ल रोपाइँ दह्रो भइरहेको छ है साथीहरू।
एकदम रमाइलो भइरहेछ है साथीहरू रोपाइँ।
ल
आज हामी मेउदु खेतमा चाहिँ रोपाइँ हुँदैछ है साथीहरू।
रोपाइँ हुँदैछ है। आमाजी हेलो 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 भाउजू नमस्ते, नमस्कार। असार 15 का शुभकामना मेरा भाउजूलाई। सेतीमाया दिदी हेलो, बिउ ल्याउनु भएको? साथीहरू ल म पनि सुरु गरेँ है त।
धन्यवाद।
बिउ कति राम्रो रहेछ भाइ साथीहरू है। ओहो
हिलो पनि राम्रो छ, बिउ पनि राम्रो छ।
कति राम्रो बिउ रहेछ है।
मान्छे पनि राम्रो, बिउ पनि राम्रो, हिलो पनि राम्रो, धान बेसरी
हिलो पनि बेसरी राम्रो भएर रहेछ नि माइजू है।
धान बेसरी फल्छ होला।
ल है साथीहरू, ल हिलो चाहिँ बेसरी राम्रो भएर रहेछ है माइजू। ल यहाँ चाहिँ हाम्रो बहिनी है, माया बहिनी, अमेरिकन बहिनीले।
हाई। हजुर, हेलो। हजुर,
अमेरिकन होइन, म नेपाली हो भन्नुहोस् न हजुरले।
नेपाली अमेरिकन।
ल बहिनी रोपिहाल्नु ल हाम्रो भ्युवर्सहरूलाई हाम्रो बहिनीले चाहिँ खतरा धान रोपेको देखाइदिनुहोस् है।
होइन, भर्खर सिकेको,
माया बहिनीले धान रोपेको देखाइदिने भ्युवर्सहरूलाई।
त्यति त आउँदैन, तर यसरी छुट्याएर
ल बहिनीले चाहिँ यहाँ धान रोप्दैछ है।
एक दिनमै अर्का एकछिनमै अहिलेसम्म रोपेको छैन अरे है, तर कस्तो राम्रो रोपेछ के मायाले।
छैन।
बहिनीको नेपालको घर चाहिँ कता हो बहिनी?
म काठमाडौँमा जन्मेको हो, तर हाम्रो घर चाहिँ चितवन हो।
ए चितवन हो।
हजुर।
नेपाली नाम पनि भनिदिनुहोस्।
मेरो नेपाली नाम, मेरो गुरुङ नाम माया गुरुङ हो। मेरो नेपाली नाम कात्यायनी शर्मा हो।
के अरे
बराल।
के शर्मा के बराल रे बहिनी?
कात्यायनी।
सत्यानी र
हजुर।
कप्यानी।
कव्यानी बराल।
होइन, कात्यायनी।
ए ल त्यही पनि हामी माया भन्छौँ है बहिनी।
हुन्छ,
ल हाम्रो माया बहिनीले चाहिँ खतरा धान रोप्दैछ यहाँ है।
धन्यवाद।
यता दिदीहरू नि रोप्दै हुनुहुन्छ। ओ हाम्रो गोरु यता आइसकेको छ अहिले चाहिँ। ल साथीहरू रोपे है ल। अब उता उता लगाइ हुन्छ बहिनी।
बिउ पनि राम्रो, हिलो पनि राम्रो छ है आज त।
कति फास्ट रोप्नु भएको? हाम्रो झन् भाउजूले यता भन्नै पर्दैन कति फास्ट रोप्नु भएको।
भन्नै पर्दैन भाउजू त मिसिनै भने नि हुन्छ है।
हो मिसिनै भने नि हुन्छ है साथीहरू। सबैजना यतातिर बिजी बिजी है साथीहरू। उता चाहिँ रोपिसकेको। अब चाहिँ ऊ तल बिउ काट्ने दिदीहरू हुनुहुन्छ। अब चाहिँ म तल जान्छु। यहाँ माथि चाहिँ फेरि गोरु लगाएको छ, अहिले उता माथि पनि जान्छौँ है। अहिले चाहिँ हाम्रो बहिनी र म चाहिँ बिउ उखेल्ने ठाउँतिर जाँदैछौँ है। आउनु बहिनी, बहिनी जुका। ल हाम्रो बहिनीको त यहाँ जुका पाकेको रहेछ नि है, टोक्यो।
ए, खानै नपाएको मैले।
हो आउनु बहिनी, आउँछ।
ल राम्रोसँग आउनु है बहिनी। ल माया बहिनी त खतरा कडा रहेछ है बहिनी। माया बहिनी चाहिँ कडा रहेछ अमेरिकामा बसे पनि है बहिनी।
हजुर।
के को लागि आउनुभएको बहिनी ताङतिङ गाउँमा?
म चाहिँ यहाँ पिस कोर भन्ने संस्था छ हाम्रो।
हजुर।
अनि त्यसमा चाहिँ अमेरिकनहरूलाई अब अलि सहयोग चाहिने देश, अविकसित देशलाई पठाउँछ काम गर्नलाई। अनि म चाहिँ त्यहाँ अमेरिकामा सरकारी जागिर खान्थेँ मार्केटिङ सम्बन्धी। अनि यहाँको पर्यटक आउने डेभलप गरेर यहाँको इकोनोमी बढाउने भनेर आएको।
ए यहाँ त्यही भएर यहाँ भोलिन्टियर आउनुभएको बहिनी?
हजुर, एक वर्षको लागि।
ल ल है, एक वर्षको लागि हो?
हजुर।
ताङतिङमै बस्ने एक वर्षसम्म?
हजुर।
ल हाम्रो माया बहिनी चाहिँ अहिले नेपाली आएछ है, नेपाली बोल्न आएछ। एक वर्षसम्म बहिनीले अब गुरुङ भाषा खर्र है बहिनी?
सिक्दैछु।
ए ल, के के सिक्नुभयो बहिनीले?
कि
केमी तोजा?
केमी तोजा, ङै मी माया गुरुङ। ङा 23 वर्ष तयाई।
हाम्रो माया बहिनीले चाहिँ अब एक वर्षमा हामीले भन्दा खर्र जानुहुन्छ है बहिनी है।
हुन्छ।
ल आज चाहिँ ल बहिनी र म चाहिँ यता बिउ उखेल्ने। बहिनी अहिले यो गरा ठुलो छ, हामीले चाहिँ मजाले हिलो खेल्नुपर्छ है।
हजुर। ए हुन्छ।
कि डर लाग्छ बहिनी?
डर त लाग्दैन।
हो। हेलो फुपै, फानी केमा प्लुसिल बा? ल माजे
त्यति फेरि
ल ओए दिदी तर फानी
के फेरि आसा रुइदा गाए देखाइ
देखाइ ngौ हेल्सिले। ल नानी खेल्ने दिदी बहिनीहरू है। ल हामी अब माया बहिनी र मैले पनि तपाईँहरूलाई हेल्प गर्छौँ है। ल बिउ उखेले है साथीहरू। ल ल यो चाहिँ फेरि ऊ एउटा एउटा यस्तो गर्नुपर्छ कि है। ल
म यहाँ
ल यस्तो गर्छ है। अनि यस्तो गर्ने, यो माटोलाई चाहिँ झार्नुपर्छ है साथीहरू, यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ है। अब यहाँ राख्ने। ल फानी गीत गाउनु त फानी। जाउँ है सोल्टी
मुङ्गलनमा सुनको नदी तरेर यो नौलो सहर घुम्नलाई रेलको डिब्बामा चढेर यो नौलो सहर घुम्नलाई रेलको डिब्बामा चढेर
है जान्न
सोल्टा अहिले असार बर्खा लाग्दैछ, धान रोप्ने सुरु हुँदैछ, माइतीलाई रिझाउन बाँकी छ, धान रोप्ने सुरु हुँदैछ, माइतीलाई रिझाउन बाँकी छ।
कामको साथसाथमा रमाइलो गर्ने पनि गऱ्यो भने चाहिँ काम गरेको जस्तै लाग्दैन क्या फानी है, एकदम इन्जोय हुन्छ। फेरि त्यो झुम झुम गरेर काम मात्रै गरिरह्यो भने त थाक्छ क्या फुपू है।
हो नि,
त्यही भएर काम गर्ने गर्ने काम पनि गर्ने है, रमाइलो पनि गर्ने गऱ्यो भने चाहिँ साथीभाइ रमाइलो हुन्छ साथीहरू है। हजुरहरू पनि कामको साथसाथै रमाइलो गर्नुपर्छ।
माया भेनाजुहरूलाई हो यसरी हिलो पनि छ्याप्नुपर्छ।
हामी सालीहरूले यसरी छाप्नुपर्छ नि। आऊ हिलो है टिटी के छ लगाइ।
दिमाग फुस्के कि के हो?
अहिले अब हाम्रो चाहिँ हिलो खेल्न अझै बाँकी नै छ है साथीहरू। ल
मुठो कति ठुलो बनाएछ मैले।
हजुर त अघि नै असार 15 को चिनो पनि
हो त नि, त्यो भिनाजुले हेर्नुहोस् न, बिहा अघि नै हिलो लगाइदियो हेर्नुहोस् त। अहिले भिनाजुलाई नि गरिदिनु परेछ अहिले।
ल अहिले चाहिँ ल है साथीहरू, ल बिउ खेल्दैछौँ। मामा त बिचरा ऊ सफा भएर आउनु भएछ के अरे, अहिले एकछिनपछि नचिन्ने गरे।
बल्ल हिलो लाउन पाएछ।
ल बिउदुको
चकचक नभइकन उभिराख्नुहोस् है भिनाजु।
हामीले हाने पनि उभिराख्नुहोस् के नचलिकन।
ल मामा जोसिनु जोसिनु।
पानी कम्ती भयो क्या, पानी आएन नत्र म त ए के
ओ मामा त कति वर्ष पछिको सम्झना आयो?
उफ्रिन्थ्यो नि। यो झन्डै झन्डै 38 वर्ष।
38-40 वर्ष पछिको सम्झना मामाले चाहिँ। त्यतिखेर त झ्याउला होला, अहिले त रहर लाग्यो होला नि होइन मामा?
अहिले यसो
त्यतिखेर त असार महिनाभरि हाइर नै पऱ्यो होला।
आएर नै मान्छे यस्तो मोटाएर आउँथ्यो, आसर गरेर यस्तो भएर जान्थ्यो।
है बहिनी, मामाले हाँसाउँछ।
ऊ त्यो सानो सानो बुवाहरू छ नि, त्यहीँ बस्थ्यो क्या, गाउँ जाने थिएन, त्यहीँ बस्थ्यो।
अँ ए अँ अँ
टौवामा बस्थ्यो क्या?
15-20 दिनसम्म यहीँ त्यो आसार नसिधेसम्म त्यहीँ खार्जो लिएर त्यहीँ
अँ अँ
त्यहाँ त्यो थर्मातिरै बस्थ्यो के।
बस्ने।
अँ त्यही सुत्ने।
त्यहीँ सुत्ने।
ऊ त ए गाडीको बाटो आयो होला नि बहिनी, नत्र त यो बाटो गयो भने उहाँ एउटा गाउँ जस्तै छ के
घर आउँछ कि सानो सानो
ए हो अँ
थुप्रो
है,
ए ए ए
उहरू छ, टौवाहरू, टौवा भन्छ क्या, टौवा
त्यही बस्थ्यो, कति रमाइलो हुन्थ्यो पहिलातिर।
अँ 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 ऊ प्रकाश सरको किताबमा पढेको थिएँ मैले।
बर्खामा। अब यो खेती गर्दाखेरि गोड्दाखेरि पानी सानी पऱ्यो भने त्यहीँ खाजा खाने, त्यहीँ आराम गर्ने होइन।
अँ अँ अँ
नत्र त जस्तो अहिले यो
राति घर नजाने के।
अँ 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 अँ
टेम्पोररीवाला बनाएको छ होइन, तर उतातिर पर्मानेन्टवालै छ क्या घरै त्यो माथि।
योभन्दा उता गयो भने यस्तै यो धेरै नै छ कुखुरा सुखुरा सब।
पहिला यो घरमा थियो हाम्रो फुपू,
लिएर आउने।
यहाँ टौवा थियो, लो ढुङ्गा
अँ
पनि एउटा।
माथिबाट आएर त्यहाँ ठ्याक्क आँटेर त्यो मान्छे बजेको। हुन त अहिले त मऱ्यो, तर त्यो यहाँ ठ्याक्क त्यहाँ आएर बजेको।
त्यहाँ
हाम्रो फुपू खानी ढुँडे भन्ने थियो।
ल हामी चाहिँ खाजा खान जानु लागेको है दिदी।
खाजा खान अब सबै
असारमा चाहिँ दुईचोटि खाजा खाइन्छ है दिदी।
दुईचोटि खाइन्छ। 12-1 बजे खाने खाजालाई सब्रो भनिन्छ। अब हामी सब्रो खान लागेको 12-1 बज्न लाग्छ।
दिन लामो हुन्छ नि त, बिहानै आएको हुन्छ है।
बिहान 5-6 बजीबाट आएको हुन्छ। अनि दिनमा दुईचोटि खाजा खाइन्छ आसारमा, 12-1 बजे एकचोटि।
छ है। ल अहिले चाहिँ सप्रो खान जान लागेको साथीहरू है। खाम है भाउजू अब।
अब सब्र खाएर हिलो खेल्ने है।
ओके ओके, ल ल भाउजू ल ल है साथीहरू ल। रोटी चिया है। ल
खै नानी
ल भाजे ल के त ल भाजे। वाउ ल है साथीहरू ल सप्रो खानुभयो सानी दिदीले है। ल
सप्रो खाने बेला भयो है साथीहरू हाम्रो त।
रोटी मिठो रहेछ है, मिठो रहेछ।
मिठो छ।
那到再给再从那。
ल माझीले खतरा खानुभयो है। ल
यो त मभन्दा कालो रहेछ रोटी।
होइन अलि सेतो सेतै खा, तपाईँ त्योभन्दा कालो छ।
कामनाको आमाले हालेको रोटी त सबै प्लेन जे भएर।
ल ल तातो तातो चियासँग रोटी खानुहोस् है साथीहरू। मिठो छ दिदी, मिठो छ है। ल हामी चाहिँ सप्रो खायो है साथीहरू। यसरी खानुपर्छ कि बहिनी है, यस्तो गऱ्यो अनि यहाँ चोट्यो। दामी मिठो छ। रोटी र चिया कस्तो मिठो भएछ। माया बहिनी पुरोको तै
ताई
तै चिया थुन हौ आथु तो थुई
आथु ङै कफी डिम चिया आदि।
ए हो ए यो कति दिनमा ए अँ ल है हाम्रो माया बहिनी चाहिँ खाजा पुग्यो अरे है बहिनी। ल के हो माझी यो कहिले छुको माझी गुन्द्रुक हो, गुन्द्रुक हो छ्यामा। ल खै देखाउनु त एकचोटि। ल
ढकाइ सागको छ।
ए ढकाइ सागको अचार,
ढकाइ सागको गुन्द्रुकको
गुन्द्रुकको छोप
गुन्द्रुकको छोप भन्छ।
ल कस्तो छ नि माइजू?
एकदम मिठो छ है।
ल ग्वाममै खाइदिनु है। मकै पाक्दैछ है। मामा तयार भइसक्यो? ल खाजा खाएर ऊ
ठुलो ग्रह सिद्धियो
हो।
ल मामाले चाहिँ खतरा आली
यो लास्ट फिनिसिङ।
फिनिसिङ हो मामा।
अब यसमा मास रोप्छ क्या।
यसमा मास रोप्छ, अब मैले रोपिदिनु पर्यो मास है।
मास एउटा त्यो
ल उता चाहिँ बाजेले आली लगाउँदै हुनुहुन्छ है।
ती
बाजे राम्रो आली लगाइदिनु है।
ल ल मैले लौरी मैले यही बेलामा हेर न,
कमिलाले टोक्यो बाजे।
कमिलाले टोक्योले मैले बुढा मान्छेले फेरि खतम बनायो।
बाजे अहिले हिलो खेल्नुपर्छ।
हो ल त ल,
लौ त लौ त लौ भनेछ है बाजे, अहिले रिसाउनु पाउँदैन है।
बाजेलाई जोगी बनाउनु त भएन, फेरि हिलो खेल्ने भनेर।
ल मामा अल्छेले थिएन मामा।
ल ल बहिनी, ल
ल गए ल आल्टेल बा।
ल मैले म आल्टिया ल मैले
ल
ल तार हिलकोमा मैले
तर म बारी आएर खुलाउँछु हौ।
नथर
ल भाउजू रेडी भएर बस्नु है।
खेल्दैन।
कहाँ त्यहाँ बाब्रे त्यहाँ चढ्न सकेको छ कि हो?
खेल्दैन भनेर सुख पाउँछ है।
हो त नि।
खेल्दैन भनेर सुख पाउँछ।
कसले सिकाइदियो खेल्दैन भनेर?
खेल्दैन भनेपछि खेल्दैन खेल्दैन।
खेल्ने हो खेल्ने हो
आहा खेल्दैन।
खेल्ने हो खेल्ने हो।
ऊ अघि नै खेलिसकेछ।
ट्र्याक्टरले हो कि?
आम्बो मैले टाके माके भ्याउँदो र खिच्नु होला है भ्याउँदै।
माया बहिनी यता रोप्दैछ।
हजुर।
ल त्यो गोरुले कानै खायो।
यो गोरु एकदम हल्ला गर्ने रहेछ, कानै खायो।
ल
आइ त पलर पलर चाहिँ पैसा बेन्ची बहिनी। ब्ल्या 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 खोइ कर ब्ल्याला हाँ।
भयो भयो अब त भयो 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 भयो।
भयो अब त भयो।
पाँचमा चलाउँदैन आई मैले के अब
हाम्रो बाजेलाई असार 15 को धेरै धेरै शुभकामना बाजे है। ल ल
टकराए अब बिचरा भाउजू एक्लै भयो क्या, बसिले खाएन नि
बाजे छैन त।
तिमीले त है बल्ल आसलो त भयो।
छाउटो मुम्रो
ल है यसरी है हिँड्ने।
होइन मेरा दिदी उहाँ डर लाग्यो हौ। बाजे बिचरा बाजेले नि लगाइदियो, आज त बाजेलाई नि छोडेन त।
मैले मैलीको चिनारी अब नधुने हो, यतिकै राख्यो।
ल खै यता यता हेर्नु त बाजे मेरो चिनारी। ल
असार 15 को चिनारी।
ल गोरुलाई तल सार्दैछ हाम्रो दाइहरूले है।
ल
खेले आऊ तुइ तर मुखी फेर्न पुइ ल त मैले।
फेर्ने कपडा ल्याएर रहेछ, त्यो भएर अर्को ढुक्कै बस्दिएछ है।
कोही भएछ क्या कोही।
ल ठुलो गरेर यति रोपिसकेछ है। ल हाम्रो भाउजू है।
म त माटोको मान्छे हो। माटोले बनाएको मान्छे। भाउजू र म पनि हेर्नु त, म नि यस्तै बनायो यो भाउजूले।
खै भाउजू
अनुहारमा अलि लाइन रहेछ क्या।
अनुहारमा लाउनु त अलिकति आँसु। ल अनुहारमा अलिकति लाऊ ल।
अनुहारमा अलिकति लाइब असर जस्तो हुन्छ।
ल
पाउडर लगाइदिए हेर्दा मैले मलाई
खै ए है साथीहरू ल। ल अहिले चाहिँ यहाँ ठुलो गह्रोमा रोप्दैछौँ साथीहरू। हिलो हिलो भएछ है,
रमाइलो पनि भएछ,
रमाइलो पनि भएछ है ngolछ्यो। ल यसरी रमाइलो भएछ साथीहरू। अब चाहिँ हाम्रो भ्याउन लागिसकेको छ। कति राम्रो भएको कि है ngolछ्यो उस चाहिँ।
राम्रो छ नि? राम्रो छ एकदम। छ कि छैन?
एकदमै
छ। ल तपाईँहरू पनि लगाउनु है यस्तो फेस मास्क, एकदम राम्रो हुन्छ। यस्तो
मेरो नि अलिअलि छ होला।
ताङतिङको organic face mask.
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 Face mask.
अहिले यो धोइदिएपछि त हामी त गोरो हुन्छ कि है,
कति राम्रो हुन्छ।
चमक्क के अरे करियामै जानु पर्दैन स्किन केयर किन्न।
कोरियामै जानु पर्दैन।
हाम्रो भाउजू कालो थियो, अब एकछिनपछि हेर्नु है भाउजू अहिले मैदा जस्तै हुन्छ।
कालो मान्छे नि राम्रो हुन्छ कि?
होइन, झन् राम्रो हुन्छ कि अब है।
चमत्कार हुन्छ है अहिले।
अहिले चमत्कार एकछिनपछि हेर्नुहोस् है गाइजहरू, अहिले हाम्रो भाउजू कति विश्व सुन्दरी जस्तै देखिनुहुन्छ है साथीहरू।
राम्रो हुन्छ।
ए राम्रो हुन्छ। ल हाम्रो दिदीले सिद्ध्याउँदै हुनुहुन्छ। सिद्धियो दिदी, अब भ्याइयो?
अलिकति मात्र छ,
अलिकति है। अब चाहिँ हामी यहाँ रोप्छौँ अनि फेरि उता आलीमा मास रोप्न लागेको है। यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने है, यस्तो गर्ने फेरि। ल ल है साथीहरू, ल मास रोपेँ है, मास लोकल मास भोलि पछि
मङ्सिरमा खाने,
मङ्सिरमा खाने है, लतत्त पारेर खाने साथीहरू। यहाँ मास रोप्दैछौँ आलीमा, एकदम मिठो हुन्छ कि हाम्रोतिरको लोकल मास चाहिँ फेरि। ए असरे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी हावा चल्यो सिरी। जम्पिङ जम्पिङ ओए। ल भाउजू यहाँ रोप्दै हुनुहुन्छ फेरि है। हामी चाहिँ अहिले यहाँ खसु दिदीको खेतमा आएको है। आदे पुर्को चरिल बा। ल असार 15 को शुभकामना हौ। ल माझी ल खाजा खाँदै काशी।
रोटी सकेको अवस्था।
हेलो दाइ नमस्ते।
नमस्ते बहिनी,
असार 15 को शुभकामना।
धन्यवाद। हेलो
हेलो नानी।
हेलो मैले
ल असार 15 को शुभकामना। साइलो दाइ ल खाजा खाँदै हुनुहुन्छ। ल हामी पनि रोटी खाएको हो नानी। ल चौके माथि आई नानी पुरोको ताज्यो
बा आसै बेला लाइ त।
ए बेला लाई कामना माइ सिउ लाइ चुर।
ल सबैजना यहाँ खाजा खाँदै हुनु। गोरु खोइ दाइ, गोरु
गोरु बाहिर गयो घाँस खान।
घाँस खाना। गोरुलाई नि रोटी दिनु पर्दैन।
गोरुले रोटी खायो भने पेट दुख्छ क्या।
आज आसारमा गोरुलाई नि रोटी दिनु पर्छ नि है दाइ।
हजुर हो के अरे अब
चिया के रे दाइ?
गोरुलाई रोटी दियो भने खाँदैन, अन्त सिममा छुडाउँछ क्या गोरुले त।
ए यहाँ खाजा खाने बेलामा टुप्लुक्क आइपुग्यो। यहाँ चिया खाएँ मैले पनि। ल आइ के यहाँ छ। ल भयो खाएँ। ल
चमरी गाईको दुध हालेको चिया खायो साथी हो।
चौरी गाईको है दाइ।
चमरी गाईको
ल
लेखमा त चमरी गाई त हुन्छ, लोकल गाई कहाँ हुन्छ?
सानो दाइले हालेकै क्या रोटी?
होइन, यो त दिदीले
रोटी आफैले हाले जसरी फेरि त्यहाँ भाँडा यो फेरि टिरेर आदि फेरि हो। खै दाइ रोटी? ल है साथीहरू, हाम्रो चाहिँ असारमा रोटी खान्छ है, चना र रोटी माथि चनाको तरकारी है। नानी दाइ, दाइ के अरे आसरे गीत गाइदिनु नि त।
हजुर बहिनी, स्वरै भयो नि गाउँथ्यो, स्वरै आएन अहिले त।
तपाईँले त बेसरी गीत आसरको गीत गाउँछ भन्ने सुनेको थियो त दाइ।
पहिला पहिला गाउँथ्यो अहिले त भुल्यो।
ए ल यसो जस्तो आउँछ त्यस्तै गाइदिनु त दाइ एउटा।
आउँदैन त नि, यो अलिक कम भयो क्या। यो कम नभए त गाइदिन्थ्यो, यो कम भयो।
त्यो खाइदिनु दाइ, एउटा गाइदिनु त दाइ।
पहिला पहिला धेरै आउँथ्यो नि गीत, आसरे गीत त। त्यो माइली दाइले जान्छ बरु।
ए माइली दाइले जान्छ। ल माइली दाइ आसरे गीत यसो गाइदिनु त।
मैले त गीत गाउँदै आउँदैन।
गाउनु न गाउनु।
कहाँ गीत गाउँछ हौ, गीत गाउ टुकै आउँदैन।
गोरु जोत्ने भिडियो गर्न आएको, गोरु नि छोडिसकेको छ है। आजलाई चाहिँ भ्यायो दाइ, आजलाई भ्यायो।
आजलाई भ्यायो मैले।
अब चाहिँ के गर्ने हो त नि काजी? अब
अब बिउ गोड्ने।
बिउ गोड्ने, उखेल्ने भन्नु न। ल साथीहरू है, हाम्रो यहाँ दाईहरूको त गोरु पनि छोडिसके रहेछ है। आजको लागि चाहिँ भ्याइसके रहेछ, तर यहाँ चाहिँ रोपाइँ गर्ने थोरै रहेछ। म चाहिँ एकछिन हेल्प गरेर जान्छु है त। ल माथि रुवाले औ। ल है साथीहरू, ल धान रोपे है, धान रोपे।
लुङ्गीले पनि रोप्यो, लुङ्गीले पनि रोपेछ।
लुङ्गीले पनि धानै रोपे है। ल नानी, ल रुइँदै। ल है साथीहरू, ल एकछिन यसो हेल्प गर्नु पऱ्यो क्या यहाँ।
हेल्प गर्नुपर्छ असारमा त।
अब कति दिन छ दिदी? कति दिन जति हुन्छ होला?
अब कति दिन, 4-5 दिन।
4-5 दिन।
4-5 दिनमा त सिद्धिन्छ होला।
4-5 दिनमा त त्यहाँबाट त रेस होला नि है दिदी?
मैले।
4-5 दिनमा।
ताङतिङ गाउँको रोपाइ धेरै हाम्रो टोली।
त्यही भएर तपाईँहरूको अलिक धेरै भएर म यहाँ सहयोग गर्न आएको के दिदी।
ल हुन्छ मैले।
ल ल ल ल सानी दिदीलाई उहाँ अबे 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 अबे। ल है बिचरा हाम्रो साथी दिदीलाई नि यहाँ बर्बाद बनायो। ल ल ल सानी दिदी यामा। बिचरा सानी दिदीलाई बर्बाद बनायो। साथीहरू है, अहिले चाहिँ फेरि खाना खाने बेला भयो है। अब एकछिनपछि फेरि हिलो खेल्छौँ है। मेरो त यहाँ बर्बाद भएछ है।
यसरी दौडिनु पर्छ कि यहाँ त। अछु अछु अछु। ल, हामी चाहिँ अहिले यहाँ म्यौदुको यता बाटोमा हिँड्दैछौँ। भात है।
आमाले कुखुरा मारे, लोकल कुखुरा मारे।
लोकल कुखुरा हो दाइ, दिदी, दाइ। ए दिदी, दाइ।
ओ, लोकल कुखुराको झोल हेर्नु त कति मिठो है।
ए साथीहरू, ल।
खेतमा त फेरि खान्छ कि साथीहरू।
माथि छ, जलेवा।
ल, लोकल कुखुराको झोल है, मुलाको चना पनि हालेर।
मुलाको चना नि हालेको छ यहाँ है।
ल साथीहरू, ल।
त्यति झोल थोरै भयो है, झोल छ अहिले।
पानी दिदी, बिचरा बर्बादै बनायो।
म त अब गाडी पनि बस्दै लैगयो हो। म तालबाटै सोचेर आयो आज। म त्यस्तो हुन्छ भनेर थाहा भए त म त चारवटा कपडा ल्याएर आउँथेँ के। मैले हजुर आएको थाहै भएन क्या।
हो। बिचरा साइली दिदीलाई यहाँ करमु सुकाउँदैछ है। अब लुङ्गी सुकाऊँ भने अब अर्को लुङ्गी ल्याएको छैन। ल, यहाँ लोकल कुखुराको मासु।
अब यता लोकल कुखुराको झोल खाएपछि सन्चो भइहाल्छ। आऊ यता।
सबैजना खाना खाँदै हुनुहुन्छ है। कस्तो छ खाना माइजू?
एकदम मिठो, लोकल कुखुराको झोलसँग।
पाउडर पनि अलिअलि मिसाइदिनु, मिठो हुन्छ।
पाउडर त मिसिएकै छ नि।
मिसिएछ त्यहाँ।
है। ल।
नानीकाल पनि
ल। ए, यहाँ त हाम्रो दिदीको नि पाउडर अलिअलि मिसियो होला।
एकदम मिठो, पाउडर मिसाएको त झन् एकदम मिठो।
तपाईँको दिदी अलि भएन पाउडर हान्नु लाउन।
ए हो।
कसैले पनि नसकेर छ।
तपाईँले पनि नलाउनु भयो रहेछ अहिले दिदीलाई।
म अहिले मेरो पालो छैन भाइजी, म अहिले लाउन म कुकमेन हो, अहिले साल म लाउन है।
कुकमेन हो तपाईँ? ल। मल्छे कस्तो छ खाना?
एकदम मिठो छ।
मिठो। ल माझी, सेती माई दिदी, कस्तो छ खाना? ए कान्छा दिदी। पाइन्ट के हो नि? लौ लौ, पाइन्ट पनि लगाएर रहेछ, ठिकै भयो। ल, अब लुङ्गी धोइदिनु दिदी, अनि अहिले जाने बेलामा सुक्छ।
म भर्खरै सुकेको झन्
आउनु त। मेरो दाइलाई एकचोटि दल्न नि पाएन त आज। मल्सीलाई पनि दल्न पाएन। दिदी, साइला मामालाई दलिदिनु पर्छ है। यता हेर्नु ल, ल है। हजुर, साइला मामा त यहाँ ऊ भन्दै मक्खै पर्दैछ। अब यहाँ चाहिँ दुईजना दाउ हेरेर जाँदैछ है। माथि।
हजुर,
साथीहरू, साइला मामाको पालो। दुईजना दिदीहरू चाहिँ यहाँ रेडी अवस्थामा है, मक्ख परेर बसेछ उहाँ। साइला मामा चाहिँ ल। भाउजू। यहाँ। ल।
आइ
आइ, भिडियो खिच्ने मिना झन् के हो त लादी। ल, ल, तिके, तिके मासु ल, तिके तुर गाडी आइसक्यो त छाइ छु ल। ल, ल, क्यालाई गाडी आयो ल।
ल तर गीत छायो थियो ल दिके गाडी क्या
चोम्पीमा गाडी मेसेमा प्रयास याल ngaye।
चोजुर गाडी सी ल।
हँ?
ल तर कि तर कुना यहाँ सेर ल चोजुर गाडी ल ग्या ग्याल्सिन गाडी आसी
अब कोही चाहिँ खुवा चाहिँ खुया। कोही नि जो यो सिधि रानी सिनो छ सिनो आज भएन कोही कोही अर्को के कमाएछ त
आछो सर ल।
नि जो यहाँ।
चिगरी मासा लगाइ है के
चोम्ले कानमा ताना प्ले भयो बा। ल ल ल, हाम्रो मेम्बर मतलब ऊहरू पनि छ है यहाँ, कसले जित्यो भनेर यहाँ मेम्बरहरू। हिले रेस्लिङ सुरु हुँदैछ यहाँ। अच्छा। ओए रेफ्री कता हरायो?
आछु आछु खै मामा बेसी राम्रो देखेछ हौ।
हो र,
अझै अलि दल्नु पर्ने थियो।
यहाँ दलेको नि खसेको।
ए अनुहार।
अनुहार हेर न। अब त खालि खेलिदिन्छु नि गला आख्यो।
बहिनी कतिको रमाइलो भयो आजको असर?
है दाइ, ए रमाइलो भयो दाइ, यहाँ जाडोले लत्र लत्र भयो।
ल ल, धन्यवाद छ है बहिनी।
ल भात खाएर आउनु है दाइ।
के राख्यो हिजरी?
ल हाम्रो दिदी चाहिँ त्यहीँ बसेको बसै भयो त। सबैजना ऊ हिलै हिलो भएर रोप्दैछ है साथीहरू।
माइ खनि खनि रिमे मुइमा मुदी
उता पनि रोप्दैछ।
त सम खामै त चौँ बिमा क्या राबै राला यार फादर यार
अब
गिले खाए नि मुइमा के खा खाइ यहाँ त बुढो यहाँ के आएर सर कत्रे कत्रे
म यहाँ लुत्रुक्कै भयो, चिसै भएछ है साथीहरू। ल छि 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 छि, अब त हाम्रो भ्यायो।
लास्ट
ल साथीहरू,
त्यो आमा सबलमा त यहाँ दि
ल साथीहरू है,
सधैँ गएको त्यहाँ
ल साथीहरू है, अब फेरि रात पर्छ कि मामा है, छिटो छिटो रोपेर गइहाल्नुपर्छ हौ गाइजहरू।
हो नि। मैले एउटा गर म एक्लै रोप्छु भन्छ के रे, खोइ अब हेरौँ है।
म एक्लै रोपिदिन्छु है,
यो त फेरि को आयो मान्छे हो कि हिलो आयो अब यो
हिलो मान्छे। ल है साथीहरू, ल
गमला जस्तो मान्छे आयो त उ त। मैले त
ल
गाडी खेल्न क्या गाडी र।
ल है साथीहरू, ल यहाँ
झ्याम झ्याम है। होइन माइलीले देब्रे हातले यसरी रोप्ने, दाहिनेले रोप्यो भने कति स्पिड रोप्थ्यो होला यार। आमै देब्रे हातले यस्तो,
हो मामा, छिटो रोपिन्छ।
दाहिनेले रोप्यो भने त आमै एकैचोटि यो गर त खत्तमै हुन्छ कि अब।
दाहिनेले रोप्यो भने त फेरि यहाँ एकै यो एउटै गरेर एकैचोटि रोपिदिन्छ कि मामा,
दुइटै हातले रोप्थ्यो।
त्यही भएर मामा नि धान रोप्नु भएको छ है साथीहरू।
हजुर ए रोपे पो फल्छ त है, नत्र त आसीका तमाले भने जस्तो बाँदर मात्रै पाल्यो भने त खत्तम छ नि फेरि।
ल हो,
नरोप्ने यी स्पिडै रोप्छ नि मैले यी हामीले नि। ए
ल मामाले नि स्पिड रोप्नु भएको छ है साथीहरू। ल
मैले त स्पिडै रोप्थेँ क्या, यो बिउ निकाल्नेहरूले डल्लै पारेर रहेछ। नपारेर रहेछ।
नाच्न जानेन आँगन टेढो भने जस्तै आफूले जाने।
हो नि त, यो अलिक टेढै रहेछ क्या यो गर।
ल भाउजू नाच्नु ल। फेरि त भयो जाने हो यो माया कसममा, जाने हो यो माया कसममा। ऐसा भमरा फुलतिरै गयो फुलैको चले। यता यता हेर्नु भाउजू ल। ए फुलैको चलेर बसन। फेरि माछालाई हाँ हाँ बासन। ल आचो होला जो
क्या पिस क्या आरे त नि।
ल ल साथी खोइ यो मुखमा फोटो खिच्ने मुखमा।
ब्युटिफुल होइन क्या, टिटिफुल।
औ ल मेरो भाउजूलाई ह्याप्पी बर्थडे। ल ल असार 15 को शुभकामना। ल मुख धोइदिए है ल।
कति मेकअप हो।
ल है साथीहरू ल
ल ल ल खोइ के पकाइ के क्या क्या
है मुखमा मात्रै रे क्या। ल
मैले सप्लो छुइदिए छुइदिए खिचिहाल्नु लौ ती आइ छलले
बे
कि छोरा नामे आइ के लाग्यो नि त अब ल ल ल असार 15 को शुभकामना सबैलाई।
सबैजनालाई धान दिवसको शुभकामना छ।
आज जाँड भन्दैन झन्डै हिलै खाइदिएको।
दाँतै कालो भयो, दाँतै कालो भयो।
कालो छ हजुर, ओठै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ। ल साथीहरू ल सबैजनालाई असार 15 को धेरै धेरै शुभकामना है। ल हामी चाहिँ एकदम रमाइलो भयो है दिदी, एकदम रमाइलो भयो।
एकदमै रमाइलो।
हजुरहरूलाई कस्तो लाग्यो हाम्रो भिडियो? मेरो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै सुरुदेखि अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
Bye bye.
happy असार 15।